नेपालमा समीर भट्टपछि अर्को पनि एउटा धुरन्धर एक्सन स्टारको जन्म भएको छ। हो, यस एक्सन स्टारको जन्म भएको छ नेपालमा। अब केवल बलिउड र साउथ इन्डियन जस्तो होइन, हलिउड टाइपको फिल्महरू पनि आउन सक्छ है भन्ने एउटा क्रान्तिको सुरुवात भएको छ। यस, हामी चर्चा गर्दैछौँ चलचित्र आउटलको बारेमा। चलचित्र आउटल असोजको 3 गते रिलिज हुने भएको थियो, तर यसको रिलिज डेट सरेको थियो र धेरैले यो चलचित्रको टिजर हेरिसकेपछि एकदमै जसरी पानी बिनाको माछा हुन्छ नि, त्यसरी नै एक्सन फिल्म हेर्नको लागि तडपिएका दर्शकहरू कहिले आउटल आउँछ, कहिले आउटल आउँछ, किन ढिलो गर्यो भनेर चाहिँ प्रश्न गरिरहेको अवस्था थियो। तर आउटलको अब अफिसियल अर्को एउटा पोस्टर सार्वजनिक भएको छ, सँगसँगै रिलिज डेट पनि फिक्स भएको छ। यो चलचित्रको पोस्टर कस्तो छ, कहिले रिलिज हुँदैछ र यो चलचित्र कस्तो खालको फिल्म बन्दैछ, जसले गर्दा नेपाली चलचित्रको एउटा इतिहासलाई यसले थर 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 कमाउन सक्ने सम्भावना देखिएको छ। नेपाली चलचित्रमा नयाँ क्रान्ति गर्न सक्ने सम्भावना देखिएको छ। कसरी, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
बेसरो
लामो भयो क्या।
हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न सोध्न चाहन्छु तपाईँलाई चाहिँ आउटलको जुन पोस्टर आयो नि, नेक्स्ट पोस्टर, त्यो कस्तो लाग्यो ल भन्नुहोस्
ओ यार एकदमै बबाल लाग्यो यार, नेपाली चलचित्र क्षेत्रमा पनि हैन एक्सन स्टारको फेरि जन्म भयो कि सर, बुझ्नुभयो नि त्यो पोस्टर हेरेर के।
है।
हुन त योभन्दा अगाडि टिजर पनि हेरेकै होइन, त्योभन्दा अगाडिको पोस्टर पनि हेरेकै होइन, तर यो पोस्टरमा चाहिँ केही युनिक चाहिँ छ के सर।
हो है,
तपाईँले देख्नुभएको छ सुशील श्रेष्ठ पुरा कोट लगाएर के, पुरा सुट कोटको ड्रेसमा छन्, यसरी बसेका छन् होइन। बसेर त्यो हातमा लिएको के होला भनेर मैले एक घन्टासम्म हेरेँ के, गन हो कि के होला के होला के होला भनेको त हतियारै रहेछ कि त्यो त धारिलो।
के हो त्यो हातमा? राइट
त्यो त न बलिउडमा देखिएको थियो न हलिउडमा देखिएको थियो, कुनै पनि हिरोले यानि अल्लुले समेत अहिलेसम्म त्यस्तो हतियार लिन सकेका थिएनन् होला, तर हाम्रो कलाकार सुशील श्रेष्ठले लिएका छन् है। एउटा अचम्मको अनौठो खालको हतियार छ के, त्यो हतियार लिएर पुरा खुन से लतपता हुआ फेस देखाएर उनी यसरी बसेका छन् यार।
राइट,
दारीमा जस्तो कस्तो बवाल देखेका छन् कि यो हो कि असली दारी भनेको यार, होइन न त, यसलाई भन्छ असली दारी।
हो यार, यसलाई भन्छ दारी,
बब्बाल देखेको छन्, अरू सबै हावादारी, असली दारी त यो हो यार।
अरू सबै हावादारी होइन। यो
सुशील श्रेष्ठले बबाल गरेका छन् यार। र चलचित्रको अब रिलिज डेट पनि पक्का भएको छ होइन। रिलिज डेट चाहिँ अब फागु पूर्णिमा यानि फागुनको 29 गते यो चलचित्र देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। सुशील श्रेष्ठले पनि हिजो मात्रै एउटा पोस्ट लेखेर यो खुसीको कुरा सबैलाई सार्वजनिक गरेका थिए।
अनि सर, अनि ठिक छ ल, त्यो भन्नुभयो तपाईँले, यसको रिलिज डेट चाहिँ फागुन 29 गते होइन। अनि असोजको 3 गते रिलिज हुने फिल्मलाई किन फागुनको 29 गते सारिएको रहेछ त? तपाईँलाई कारण के लाग्यो, के भेट्नुभयो?
यस्तो छ कि अब असोजको 3 गते तीनवटा चलचित्रहरू प्रदर्शनमा आउने भनेका थिए नि त होइन, रस्सो दीर्घ, त्यसै गरी आउटल अनि खुसमा, तीनवटा चलचित्र रिलिज हुने भएपछि चलचित्र आउटलले पानीको पा माग्न पाउँदैन होला भनेर डराएर भागेको भनेर धेरैजनाले कुरा गरेका थिए। तर सत्य कुरा त्यस्तो रहेनछ, बल्ल दुधका दुध पानीका पानी भयो है। विशेष गरी यो चलचित्रको एउटा एक्सन सिन खिच्नका लागि निर्माण टिमले 40 लाख रुपियाँ खर्च गरेको छ अरे। भनेपछि एक्सन सिनको लागि मात्रै, त्यो एक्सन सिन खिच्नको लागि
एक्सन सिनको लागि मात्रै भनेपछि त डेन्जरै हामीलाई एक्सपिरियन्स हुने भयो।
भनेपछि त यहाँ डेन्जर हुने भयो।
मेरो अहिले काँडा उम्रियो सर।
त्यही एक्सन सिन खिच्नका लागि यत्रो समय लागेको रहेछ है। र अहिले सबै कुरा सिद्धिसकेपछि अब रिलिज डेट पक्का पक्की भएको छ। अब फागु पूर्णिमा त के गर्ने र, यस्तो धमाका हुनेवाला छ कि, यस्तो धमाका हुनेवाला छ कि साँच्चै नै सुशील श्रेष्ठले नेपाली चलचित्र क्षेत्रमा होइन एक्सनमा एउटा क्रान्ति गर्ने पक्का देखिएको छ कि।
अनि सर, यो फिल्म जुन हेर्नुभयो नि तपाईँले, यो टिजर हेर्नुभयो, पोस्टर हेर्नुभयो, कस्तो खालको टाइपको फिल्म होला तपाईँलाई के लाग्छ?
यो त मास एक्सन हो सर, सिधै बुझ्नुभयो नि, एक्सन फिल्म हो एकदमै।
हो है।
एक्सन भन्दा नि अब पुरा यो सस्पेन्स एक्सन होला जस्तो हो कि पुरै होइन। एक्सन पनि यस्तो एक्सन देखिएको छ कि पुरै साउथ इन्डियामा देखिन्छ नि एक्सन फिल्म, केजिएफहरूमा देखिन्छ नि, जस्तो अहिले पुष्पा 2 अल्लुको देखेछ नि, त्यस्तो खालको एक्सन फिल्म हो यो, बब्बाल एक्सन फिल्म होइन।
राइट,
विशेष गरी यो चलचित्रलाई निर्देशन कसले गरेका छन् भन्दा विक्की महर्जनले है। विक्की महर्जनले निर्देशन गरेको फिल्ममा चाहिँ सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, सोनी लगुन लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
भनेपछि त आगो है।
आगो हुन्छ क्या, आगो, धमाका पटाका सबै हुन्छ सर। अब
विशेष गरी यहाँ त सुशील श्रेष्ठको लुक्स त डेन्जरै देखियो यार है।
मैले भने नि सर, सुशील श्रेष्ठको लुक्सलाई चाहिँ साउथ इन्डियाका ठुला ठुला कलाकारहरूसँग तुलना गरिएको छ कि, जसरी चाहिँ समीर भट्टको लुक्स बाहिरिँदा हामीले चाहिँ ठुला ठुला इन्डियाका कलाकारहरूसँग तुलना गरेका थियौँ होइन, आर्नल रेम्बोहरूसँग तुलना गरेका थियौँ होइन, त्यसै गरी अब ऋतिक रोशन अनि टाइगर श्रफसँग तुलना गरेका थियौँ। त्यसै गरी अहिले चाहिँ सुशील श्रेष्ठको लुक्सलाई चाहिँ अल्लु अर्जुनसँग तुलना गरिएको छ कि।
केजीएफका एससँग तुलना गरेको छ।
है
भनेपछि अब उनको लुक्स त चान्चुन छैन सर। उनी यस्तो हो, नेपालमा चाहिँ लगभग लगभग यो चलचित्रको अहिलेको जुन पोस्टर छ नि, यो हेरेपछि एउटा कुरा त के कन्फर्म छ भन्दा नेपाली चलचित्र क्षेत्रमा चाहिँ समीर भट्टपछि कुनै कलाकार एक्सन गर्ने क्षमता भएको सब कुरा मिलेको कलाकार कुन छ त भन्दा सुशील श्रेष्ठ भन्दा फरक पर्दैन सर।
हो यार,
उनको लुक्स हेर्नुहोस् होइन, उनको हाइट हेर्नुहोस्, उनको बडी हेर्नुहोस् होइन, र हरेक कुरामा उनी फिट छन् के होइन। त्यसै गरी उनको दारी सारी पनि कस्तो चाहिँ पुरै जक्खड देखिन्छ के, मान्छे पनि फेरि त्यस्तै ह्यान्डसम छन् होइन, हर कुरा नेचुरल छ कि उनको।
नेचुरल होइन।
त्यही भएर पनि अब
तर यार यत्तिको कलाकार पाउन त नेपाललाई गाह्रो छ नि होइन?
यत्तिको कलाकार साउथ इन्डियाले पाउने भने अल्लु बनाइसक्थ्यो होइन, यत्तिको कलाकार साउथ इन्डियाले पाउने भने
इभन रकी भाइ यसकै नि शरीर हेर्नुहुन्छ भने त्यस्तो 8 प्याक 6 प्याक छैन यार, तर यता तपाईँको सुशील श्रेष्ठको छ यार, डेन्जर छ।
छैन नि त। ये सुशील श्रेष्ठको धेरै छ नि, मैले भने नि तपाईँलाई समीर भट्टको जस्तो त अलिकति नहोला होइन, त्यो लेभलको त अलिकति नहोला, तर समीर भट्ट पछि नेपाली चलचित्र क्षेत्रमा साँच्चै नै एकदमै धमाकेदार एक्सन गर्ने सुहाउने कलाकार भनेकै सुशील श्रेष्ठ हुन्, त्योभन्दा अरू छैन।
हो यार,
त्यसपछि थर्ड फोर्थमा अरू अरू होलान्, तर दोस्रो नम्बरमै आए के।
हो यार, हो डेन्जर
अब एउटा कल्पना गर्नुहोस् न, समीर भट्ट अनि सुशील श्रेष्ठको सँगै फिल्म आए कस्तो होला यार, कसम यसले त फाडेर राख्थ्यो के।
है हो यार, हो।
ए भगवान्, that
अनि तपाईँ आउटल हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
मैले त भने नि सर, असोजको 3 गते आउटल हेर्ने टिजर हेर्ने बित्तिकै म त लास्टै हेर्न मन लाग्थ्यो कि कहिले आउला यार, ए भगवान् यो फिल्म त कुनै हालतमा छोड्दिनँ भनी सोचेको थिएँ। तर फेरि अब रिलिज डेट सर्यो, सरेर पनि यो दिन आउँछ भनी थाहा भएन क्या, फेरि कहिले आउँछ कहिले आउँछ या अत्तो पत्तो भएन, आउटल हरायो भनी सोचेको त अहिले रिलिज डेट पक्का भयो कि। त्यसपछि फेरि मलाई खुसी लागेको छ, यो फिल्म त एनी how नै हेर्छु म त, एनी how हेरेर first show first day first show हेरेर तपाईँहरूलाई रिभ्यू पनि दिन्छु, धमाकेदार रिभ्यू है।
हो सही हो, सही
यो फिल्म नराम्रो होला भनेर मैले कल्पना पनि गर्न सक्दिनँ है, किन भन्दा यो फिल्म त बबाल छ, यसमा कुनै दुई मत छैन।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरू पनि सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा ह्यासट्याग सुशील श्रेष्ठ लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.